नमस्कार अनि स्वागत छ कार्यक्रम सत्संगमा। दर्शकवृन्द, हामीले गत हप्ता स्वामीजीकै बारेमा स्वामीजीसँग केही कुराकानी गरेका थियौँ। आज पनि सोही कुराकानीलाई निरन्तरता दिँदैछौँ। स्वामीजी, हजुरले आफूलाई सम्बोधिको पथको पथिक भन्नुहुन्छ। अनेक गुरुले अनेक रूपले सम्बोधिको बयानहरू गरेका छन्, हामीले युट्युबमा देख्न पाइन्छ, विभिन्न टेलिभिजनमा देख्न पाइन्छ। यति वर्षको साधना, गुरु सङ्गतपछि हजुरले आफ्नो मौलिक बुझाइ चाहिँ के रह्यो हजुरको गुरुप्रतिको?
के को बारेमा छ? मेरो मौलिक बुझाइ रह्यो कि भने एउटा हेर, हामी सबै सुतेका मान्छे हुन् हैन, आध्यात्मिक रूपले, शारीरिक रूपले त राति बिहान हामी उठिसके हैन, तर मानसिक रूपले मायामा हामी सुतिराखेकै मान्छे हौँ। अब हामीलाई बाटो कुबाटो थाहा हुँदैन, मनले जता लोभायो त्यति दौड्छौँ हामी है। जे खाऊ भन्छ त्यही खानुपर्छ, जोसँग दोस्ती गर भन्छ त्यसै दोस्ती गर्नुपर्छ। त्यो मनले लोभाएको बाटोमा हामी जीवनभरि भौतारिन्छौँ, कहीँ पुग्दैनौँ। अब यसबाट मुक्ति कसरी हुन्छ? त्यसै कारणले म सबैलाई भन्छु, गुरु नभइकन त जीवन अनन्त जन्मसम्म मान्छे यो संसारमा भौतारी नै रहन्छ। एक दुई जन्म होइन, हामीले नि कति जन्म ल्यायो होला, कति जन्म ल्यायो होला, कति जन्ममा मैले विगत जन्ममा गुरुहरू पनि पाएको छौँ, गुरु पनि पाएको थिएँ, तैपनि ओशो जस्तो गुरु पाइएन होइन, जसले कि ओशोको जुन मार्ग छ त्यो एकदम सहज सरल, कुनै कष्ट नदिकन हाँस्दै खेल्दै नाच्दै यो लक्ष्यमा पुग्ने मार्ग, यस्तो गुरु पृथ्वीमा अहिलेसम्म भएकै थिएन, कहिल्यै पनि भएको थिएन होइन। र यति मान्छेको बोझ बोक्ने गुरु पनि भएको थिएन। जो बीसौँ अहिले ओशोको रफली मान्छेले अन्दाज लगाउँछ 20 लाख सन्यासी छन् पृथ्वीमा होइन। अब 20 लाख शिष्य बनाउने त पृथ्वीमा कोही गुरु भएकै थिएन। म दीक्षित शिष्य, दीक्षित भनेको गुरुको डाइरेक्ट रेस्पोन्सिबिलिटी हो दीक्षितको। ओशोलाई पढ्ने, ओशोलाई मान्ने, ओशोलाई श्रद्धा गर्ने त पचासौँ लाख होला, एक कति करोड होला म भन्न सक्दिनँ, त्यो त छँदैछन्। त 20 लाख व्यक्ति जो दीक्षित छन्, इनिसिएटेड छन्, त्यो त छोरा जन्माए जस्तै हो, आमा बाउले छोरा जन्माए जस्तै हो। त्यो छोराको त पुरै जिम्मेवारी हुन्छ। 20 लाख व्यक्तिको जिम्मेवारी उहाँले बोकिराख्नु भएको छ सबैको जीवनमा, जबसम्म उसले माला छोड्दैन होइन। त्यस कारणले उहाँले एउटा बडा उ गर्नुभयो कि जसलाई तयारी छैन, यस्तो भ्रमजाल भयो कि माला लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ, ओशोको तस्बिर राखे पनि हुन्छ, नराखे पनि हुन्छ। पण जसको श्रद्धाको कमी थियो उसले तस्बिर पनि हटाइदिए, माला पनि हटाइदिए, भगवानको बोझ पनि घट्यो। ओशोको यो ट्रिक हो, मैले बुझिराखेको छु। त्यसैले म भन्छु, तपाईँले किन भगवान्सँग झगडा गर्छु म, तपाईँले त किन रजनीशपुरमा एकचोटि भनिदिनु हो कि माला लगाए पनि हुने, नलगाए, एक शब्द एउटा लेक्चरले गर्दाखेरि यत्रो मान्छे माला छोड्यो होइन। अनि भगवान्ले त्यही भन्नुहुन्छ कि होइन, गलत मान्छेको बोझ बोक्नु होइन, जसको श्रद्धाको कमी छ, अर्को जन्ममा कोही अरू गुरु पाउँछ उसले, अरूले उसलाई डोलाउँछ। म यही होइन, जसको श्रद्धाको कमी छ उसलाई अहिले हामीले फ्रिडम दिनुपर्छ। जसको श्रद्धा थियो उनीहरूले न ध्यान छोड्यो न मेरो प्रति भक्ति छोड्यो। उसले एउटा फेसन चलिरहेको छ, गुरु he is my friend भन्ने होइन, मान्छेले भन्न थाले। अब यो सब जसको मनमा भ्रमहरू थियो, गुरुलाई मित्र भन्न थाले होइन, कोही राइटर बनाउन थाले, कोही फिलोसफर बनाउन थाले। हामीले त उहाँले भगवान नै ठान्छौँ, अरूको भगवान देखेकै छैन नि। अरूको भगवान उहाँले नै देखाउनु भयो, उहाँले भन्नुभयो ल शिवजीलाई पनि धुप बाल भने त्यो, त्यस कारणले शिवजी त मैले देखेको होइन, कहिले भेट हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन।
गुरुले भने हुनाले कवीरलाई पनि पूजा गर, शिवलाई पनि पूजा गर, कृष्णलाई पनि गर भनेपछि जसलाई जसलाई भन्नुभयो त्यसलाई त्यसलाई हामीले पूजा गरिराखेका छौँ। तर उनीहरूसँग हाम्रो डाइरेक्ट भेटघाट त सिर्फ ओशोसँग मात्रै छ।
मालाको कुरा हजुरले बारम्बार गरिराख्नुहुन्छ स्वामीजी, मलाई पनि एउटा जोड्न मन लाग्यो।
हो,
माला लगाउनुको फाइदा मैले पनि कति धेरै देखेको छु कि जस्तो माला लगाएर म कुनै ठाउँमा गइरहेको छु भने अर्को व्यक्ति कोही सन्यासी हुनुहुन्छ भने मलाई कस्तो आत्मीय जस्तो फिल हुन्छ, मालाले चिनिन्छ, हाम्रो परिचय हुन्छ एउटा। अनि अर्को कुरा चाहिँ जस्तो म पनि कति इन्टरभ्यूहरूमा जान्छु, मेरो माला देख्ने बित्तिकै माला के को हो भनेर सोध्नुहुन्छ अनि मैले आफ्नो गुरुको बारेमा भन्न पाउँछु।
चर्चा हुन्छ।
अर्को कति कुराहरूमा गुरुसँगै हुनुहुन्छ भनेर मालाले यति धेरै फिल हुन्छ। त्यस कारणले पनि मलाई हजुरले मालाको बारेमा भनिराख्नुहुँदा त्यो एकदमै धेरै मालाको कति धेरै फाइदा छ, त्यो आफ्नो आध्यात्मिक फाइदा त छँदैछ तर बाहिरी फाइदा पनि छ भन्ने जस्तो जहिले पनि लाग्छ, त्यही भएर मैले जोडिहालेको छु हजुर।
हो, यो विश्वमा माला जोगाउने जिम्मेवारी परमात्माले मलाई नै दियो, मेरो सौभाग्य हो, होइन? मैले नि मालाको बारेमा यत्रो भनेर कमसेकम नेपालीहरू माला लगाइराखेका छन् र विदेशमा पनि जसलाई म माथि विश्वास छ त्यस्ता मान्छेहरू माला लगाइराखेका छन्। अहिले माला लगाउने मान्छेहरूको सङ्ख्या बढी नै राखेको छ, निश्चित रूपले 1 लाखभन्दा बढी छ। 1 लाख त नेपालमै, नेपालभन्दा बाहिर पनि छ। म एक्ज्याक्ट नम्बर भन्न सक्दिनँ र रेडियोमा, टिभीमा, वार्तामा, अहिले तिम्रो इन्टरभ्यूमा पनि म भनिराखेको छु। अहिले जसको मनमा अलिकति शङ्का होला उनीहरूलाई पनि भने यो गुरुले दिएको चिनो होइन, गुरुको तस्विर, गुरुले शक्तिपात गरेर दिएको यो लकेट होइन, यो लगाउनु र नलगाउनुमा धेरै फरक छ। जो हामीले लगाएका छौँ, हामीहरूले कहिलेकाहीँ नुहाउँदाखेरि माला बाथरुममा छुटेर बाहिर आयो भने यसो देख्दाखेरि आफ्नो नाङ्गै जस्तो लाग्छ, दौडेर गए जस्तो माला लाउँदैन, त्यसमा आफू नाङ्गै हिँडे जस्तो लाग्छ, अनप्रोटेक्टेड जस्तो। भगवान्ले पनि भन्नुभयो you will be feel unprotected, बराबर भन्नु। त्यस कारणले मैले किताब एउटा गरेको छु, मिस्ट्री बिहाइन्ड सन्यास एन्ड माला। मालाको बारेमा गुरुले जति कुरा भन्नुभएको छ त्यो सबै त्यसमा सबै त आएको छैन, धेरै कुरा राख्ने कोसिस गरेको छु, त्यो सबैलाई दिइराखेको छु, पढ भनिराखेको छु, मैले बोलिराखेको छु। तर मैले बोलेर के हुने, ओशोले नि रजनीशपुरमबाट आएपछि पनि हजारचोटि भन्नुभयो कि यो जसले माला छोड्छ I feel अनबर्डन, म चाहिँ हलुका आफूलाई अनुभव गर्छु। यति ओशोको वाणी सुनेर पनि मान्छे मान्दैन भने मेरो वाणी मेरो सुनेर कतिजनाले मान्ला? तिमीहरू जस्तो जो म माथि विश्वास गर्ने मान्छे करिब 1-2 लाख जति होला, एक्ज्याक्ट नम्बर मलाई थाहा छैन। विदेशमा पनि अहिले धेरै मान्छेले जो पुराना सन्यासी छन् उनीहरूले पनि माला लगाइरहेका छन् होइन। तर अधिकांश व्यक्ति चाहिँ लाई यो कुरा विश्वास हुँदैन होइन, उनीहरूको कर्म लीला हो, उनीहरू आफ्नो सबै व्यक्ति स्वतन्त्र छन् आफ्नो निर्णय गर्नलाई। हामी नेपालीहरूलाई या हामी मसँग जोडेका मित्रहरूलाई बार बार भन्छु, गुरुको चिनो हो यो। तपाईँ ल्याएर जान साथ त्यहाँको वातावरणै अर्कै हुन्छ। तिमीले जस्तो भन्यो टिभी जान्छ गुरुबाट गुरुको चर्चा हुन्छ होइन, याद आउँछ। माला लगाएर हिँड्यो, ए रजनीशको सन्यासी गइरहेछ, उसको मन त रजनीशसँग जुड्यो नि एकछिनको लागि, उसले रजनीशको किताब पढेको छ त्यो याद आउँछ। उसको परिवार, नेपालको समाज त्यस्तो भइसक्यो, करिब करिब हामी पुग्न पुग 1 लाख जस्तो सन्यासी भइराख्या होला सबै मिलाएर। अब 1 लाख भनेको मतलब हरेक परिवारको कोही न कोही सन्यासी छ अब नेपालमा। पढालेखा हुने खानेका जुन परिवार छन् त्यसमा कोही या साथी छ या कोही भतिजा छ या कोही चाहिँ ससुरालीको मान्छे छ। अब मलाई जो भेट्यो भने मेरो पनि उहाँ काका हुनुहुन्छ सन्यासी भन्छ कसैले होइन, मेरो साथी छ त्यो एकदम ओशोको।
हो।
त्यसैले हरेक परिवारमा ओशो प्रवेश गरिसक्नुभयो होइन। हाम्रो कत्रो ठुलो सौभाग्य, नेपालको कत्रो ठुलो सौभाग्य छ होइन। तिमीहरू हामी सबै बडो भाग्यशाली छौँ, यस्तो ऋषि लोकमा जन्म भयो, यस्तो देशमा जन्मे जहाँ साधना को एउटा संस्कृति छ र जहाँका मान्छेहरू छिटै विश्वास गर्छन्, श्रद्धा गर्छन्। हामी नि यदि अरू देशमा जन्मेको भए सायद यति छिटो विश्वास गर्न गाह्रो हुन्थ्यो। यो माटैमै यहाँको धर्म छ कि नेपालको माटैमा अध्यात्म छ। त्यो माटोमा जन्मिनु पनि धेरै पुण्य चाहिन्छ।
स्वामीजी भगवान ओशोले चाहिँ आफ्नो सम्बुद्ध चेतनाबाट अनेक सृजना गर्नुभयो, जस्तो नवसन्यास भयो, विभिन्न साहित्यिक पुस्तकहरू, ध्यान साधनाहरू धेरै सृजना गर्नुभएको छ। यी सबै सृजनामध्ये मानव चोलालाई दिएको सबैभन्दा अनुपम उपहार हजुरलाई के जस्तो लाग्छ?
मलाई त ओशो नै एउटा अनुपम उपहार लाग्छ, अस्तित्वको सबभन्दा ठुलो उपहार ओशो नै हुनुहुन्छ। अचम्मको व्यक्तित्व जन्मियो कि यस्तो पृथ्वीमा कहिले जन्मेकै थिएन। त्यस कारण म भन्छु नि, न भूतो, यस्तो बुद्ध पुरुष भएकै थिएन, हैन। जसले साधना गर्छ उसले मसँग सहमत हुन्छ, जसले भगवान्लाई प्रेमसँग पढ्छ। हिजो राति हामीले 7 चक्रको बारेमा ओशोको प्रवचन सुने, हैन। कसले 7 चक्रको त्यस्तो व्याख्या आजसम्म गर्न सकेका छ? पातञ्जलीले या कसै जुन ऋषिको पढे, हामीले पढे किताबमा त छ नि, कसले यस्तो व्याख्या गर्न सक्छ, हैन? सुफिजममा पनि त्यस्तै डेप्थमा बोल्ने, बुद्धिज्ममा त्यस्तै बुद्ध डेप्थमा बोल्ने, हैन। उहाँ क्रिस्चियन त कहिले पनि हुनुहुन्न, क्रिस्चियन धर्मसँग एक्सपोज हुनुहुन्न, तर जिससमाथि जब बोल्नुभयो, पाद्री आउँथ्यो पुनामा सुन्नलाई, चर्चका पाद्री आउँथे, उनीहरूसँग हामी बाहिर लेक्चर सुनेपछि चिया गफ गर्थे, बाहिर भन्थ्यो, उसले भन्थ्यो बाफ्रे बा, हाम्रो कुनै पनि क्रिस्चियन गुरुले यसरी जिससलाई बुझाएको थिएन जसरी ओशोले बुझाउनु भयो। सिखहरूले त्यही भन्छ, जो भगवान्ले जब नानकमाथि जुन बोल्नुभयो त्यो कुनै सिख गुरुले बोल्न सकेका थिएन। अब यो अचम्मै हो नि, यो आश्चर्य हो। एउटा बाटोमा मान्छे बोल्छ, एउटा मार्गको बारेमा कुरा गर्छ, होइन, जसको मार्गको दलाई लामाले बुद्धको बारेमा कुरा गर्नुहुन्छ, होइन। हाम्रो सद्गुरु अहिले हुनुहुन्छ, उहाँ शिवको बारेमा धेरै या हिन्दू धर्मको बारेमा कुरा गर्नुहुन्छ, होइन। हिन्दू संस्कृतिमा ठिकै छ, महान हो, रविशङ्करजी हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ नि, पाइलट बाबा हुनुहुन्छ, एक बाटोको कुरा गर्नुहुन्छ। यो सारा ब्रह्माण्डका सारा गुरुसँग हाम्रो परिचय गराइदिने, होइन। कहाँ लाउत्सेको नाम हामीले सुने, लाउत्सेसँग पनि हाम्रो प्रेम भयो, चान्सुसँग पनि प्रेम भयो, होइन। सुफी दरवेशहरू पनि त्यतै अथोरिटीले उहाँ अब कुरानमाथि उहाँले जति राम्रो बोल्नु भएको छ, होइन। त्यो अरबीमा तिमीले कुरान सुन्नु, it's a pure music भन्नुहुन्छ, होइन। It's a melodious music, होइन। तिमीले जुन ओरिजिनल भाषामा मोहम्मदले सुन्नुभयो त्यो भाषामा सुनेर हेर न भन्नुभयो, होइन। It's a pure music. अब यो एउटा जैन परिवारमा जन्मेको मान्छेले मोहम्मदको भाषा बुझ्नु र त्यसलाई बुझ्नु मात्रै होइन, त्यसलाई संसारमा प्रतिष्ठित गर्नु, यो आफैमा ठुलो आश्चर्य हो। ओशो त मिरेकल हुनुहुन्छ, मिरेकल। म बार बार भन्छु, ओशोको मूल्याङ्कन कति वर्षपछि हुन्छ मलाई थाहा छैन, होइन, टाइम लाग्ला। तर जुन दिन ओशोको मूल्याङ्कन हुन्छ यो पृथ्वी नै अर्को हुन्छ, सारा धार्मिक विभेद त्यो दिन बिदा हुन्छ, होइन। जति युद्ध भइराखेको छ त्यो मनुष्यको अहङ्कारको मूर्खताले भइराखेको छ। एउटा अहङ्कारलाई विसर्जित गरिदियो भने यो पृथ्वी नै स्वर्ग बन्छ। बार बार त्यो उहाँले त्यही भनिराख्नु, एउटा इगो हामीले बार बार भन्नुहुन्छ, होइन, केही समस्या छैन, तिम्रो मन र तिम्रो अहङ्कारै समस्या, यो संसारमा there is no problem. मैले एउटा मेरो बडो प्रसिद्ध प्रवचन भयो भगवान्सँग, एकचोटि मैले पुनामा सोधेको थिएँ, भगवान् मलाई बच्चादेखि कस्तो भावना थियो, राम्रो दुनियाँ बनाऊ, राम्रो समाज बनाऊ, राम्रो नेपाल बनाऊ भन्ने अब सबै युवकहरूको हुन्छ यो आस्थामा, मलाई पनि धेरै थियो। मैले सोधेको थिएँ कि यो पृथ्वीलाई स्वर्ग बनाउन सकिन्छ, कुनै दिन युद्ध र हिंसाले मुक्त समाज बन्ला, कुनै दिन पृथ्वी स्वर्ग बन्ला भनेर मैले प्रश्न गरेको थिएँ। बडो राम्रो लेक्चर भएको छ, त्यो बडो प्रसिद्ध भयो लेक्चर। उहाँले कस्तो राम्रो भन्नुभयो भने, अरुण पृथ्वी तो स्वर्ग है, इसे बनाने की कोई जरूरत नहीं है, already it is a paradise, है ना, सिर्फ जागने की जरूरत है, सिर्फ इसको देखने की क्षमता जगाना है, ये तो बनाना नहीं है, बना परमात्मा ने बना के ही स्वर्ग में तुमको भेजा है, है ना। तुम प्राइभेट नर्क बनाते हो, हम लोग प्राइभेट नर्क बनाते हैं। कस्तो मार्भेलस लेक्चर छ, कस्तो हामी सबैले आफ्नो अविवेकले, आफ्नो मनले, आफ्नो अहङ्कारले आफ्नो दुःखको सृजन गर्छौँ, नत्र पृथ्वीमा स्वर्ग। जुन दिन ओशोको मूल्याङ्कन हुन्छ, होइन, म अब सायद म पृथ्वीमा रहौँला नरहौँला, कहीँ न कहीँ त रहौँला, कुनै कुनै न रूपमा रहौँला, र मैले शरीर छोडेपछि पनि यो काम त छोड्नेवाला छैन, मैले शरीर छोडेपछि पनि काम त यही गर्छु। जस्तै ओशो आज मलाई डोराइराख्नु भएको छ, उहाँ शरीर छोडेपछि मलाई त छोड्नु भएको छैन।
त्यस्तै मैले शरीर छोडेपछि पनि यो काम त म छोड्दिनँ, होइन? कुनै देखाउँला कि ओशोको मूल्याङ्कन भयो भने यी संसारका अधिकांश समस्या मान्छेले ओशोलाई, राजनेताहरूले ओशोलाई पढिदियो भने, अलिकति बुझिदियो भने नेपाल त तुरन्तै स्वर्ग बन्छ।
पढ्न त पढ्नुहुन्छ स्वामीजी, तर त्यो भन्नुहुन्न, मनन गर्नुहुन्न, बोल्नको लागि चाहिँ पढ्नुहुन्छ।
होइन, कन्डिसन भएर पढेर हुँदैन कि ओपन माइन्डले पढ्नु पर्यो, होइन? आफ्नो धारणा छोडेर पढ्नु पर्यो। त्यसको लागि यही किताब तिमीलाई म भन्छु, ओशोकै किताब लेक्चर तिमी काठमाडौँ तपोवनबाट बाहिर गएर काठमाडौँमै जम्मलमा गएर या चाहिँ तिमीले पाटनमा गएर पढेर सुन न र तपोवनमा सुन्नु धेरै फरक छ नि। त्यही लेक्चर, त्यही किताब म बाहिर जब म काम गर्थेँ अफिसमा पनि छुट्टी मिल्यो भने किताब बोकेर जान्थेँ, पढ्थेँ। त कमलादीमा त्यो किताब पढ्नु र तपोवनमा पढ्नुमा कति फरक छ, त्यो सबैले अनुभव गरे हो कि होइन? फेरि अर्को म भन्छु, त्यही लेक्चर जुन तिमीले चक्रको सुनेको छ नि हिजो, सबैजना मस्त भए, ल त्यही लेक्चर म नभएको बेला सुन न यहीँ तपोवनमै,
मजा आउँदैन, मजा आउँदैन।
त्यति मजा आउँदैन।
हो
त्यो सबैले अनुभव, मेरो प्रेजेन्स पनि चाहिन्छ, होइन?
हो हो
तब त्यसमा चाहिँ अझ सुगन्ध थपिन्छ।
हो।
त्यस कारणले अब जो बाहिर बसिराख्नु भएको छ, अनेक प्रकारका मनमा प्रपञ्च चलिराखेका हुन्छ, अनेक प्रकारका शुद्धि छैन वातावरणमा, होइन? तपोवन त भगवान्ले 30 वर्षमा एक एक कण यसको चाहिँ स्वर्ग बनाइदिनु भयो नि, शुद्ध गरिदिनु भयो, कहीँ पनि ध्यान लाग्छ। यहाँ आएर तिमीहरूको बिचमा बसेर, हामीहरूको बिचमा बसेर सुन्नुभयो भने त्यो हृदयमा भित्र प्रवेश गर्छ, होइन? एउटा वाक्य प्रवेश गरे भने पुग्छ। त्यो ह्युमेनले, अरूले डायमन्ड सूत्र पढिरहेको एउटा बुद्धिस्टले, त्यो ह्युमेन चाहिँ सन्यासी पनि होइन, त्यो गृहस्थ मान्छे, त्यो बिहान मर्निङ वाकमा गइराखेको थियो, एकजना मान्छे चाहिँ डायमन्ड सूत्र पढिराखेका थिए, उसलाई त्यसको उच्चारण राम्रो लाग्यो अनि उभियो त्यो, होइन? त्यो डायमन्ड सूत्र पनि अब जापानमा, जहाँ कि जापानिज ट्रान्सलेसन त्यसको ओरिजिनल होइन, पाली होइन, डायमन्ड सूत्र होइन, त्यो उभिएर उसले सुन्न लाग्यो ह्युमेनले। त्यो सुन्दा ऊ हिँड्नै सकेन, मर्निङ वाकै जान सकेन, सुन्दा सुन्दा सुन्दै ऊ त्यहीँ बोधि प्राप्त गर्यो।